Have some fun, guys. वाह, हेलमेटै मेरो हल्लिरहेको के। So hello guys, what's up? Welcome with new bike, the coolest bike I have ever ride. आज मैले यो तपाईँहरूको अगाडि तपाईँसँग सबैजना I am riding the coolest bike I have ever. हेर्दाखेरि कस्तो दामी कुल देखेछ नि होइन। So let's go. आज अब यो कुल बाइकले कतिको कुल फिल दिन्छ त चलाउँदाखेरि भन्ने नि फिल गर्नुपर्छ। So guys, let's have some fun with Duke 250 BS6 Gen third gen. Sound सुन्नु हो, साउन्ड चाहिँ ठिकै छ त्यस्तो। त्यो Duke 200 390 यस्तो साउन्ड चाहिँ छैन। लो वो, I feel the power guys, I feel the power. Woo! एक सेकेन्डमा यति स्पिड। आम्बो, यहाँ अफ रोडमा अहिले जाउँला, पहिला चाहिँ यतै पिचमै भगाऊँ न। Let's go. Scooty डराउने हो कि? Okay, Pass. Oh my god, I feel the power. Woo! Woo! हेर्न कुकुर आएको फेरि, ए भगवान्। वाह, Woo! Nice, nice performance, love it. Let's have some cornering. Let's go. जाम। अब साथी र म चाहिँ डबल लोड टक्क तरिकाले जान्छौँ। हेरौँ ग्राउन्ड क्लियरेन्स कतिको के कति हुन्छ। अब सिङ्गल त मोबाइल तान्यो, अब हेरौँ डबललाई कतिको फिल गर्छ। साथी लगभग कति केजी छौ? कति केजी छौ? 80, 80, म 60, 61 भनेपछि लगभग कति केजी भयो हामी? नाइस, तानिरहेको छ मिठै। अब हेरौँ अफ रोडमा कतिको ग्राउन्डले छुन्छ। Let's go. ग्राउन्डमा नि राम्रो छ, यसको ग्राउन्ड क्लियरेन्स नि राम्रै छ। जस बिल्डमै मैले हेरेको थिएँ बनाउँदाखेरि नै यसको चाहिँ ग्राउन्ड क्लियरेन्स राम्रो छ। र यो चाहिँ Duke 250 पहिलाको भन्दा एकदम रिफाइन्ड हो क्या, किनकि पहिलाकोमा कस्तो थियो भन्दा एकदम के पिकअप दिँदाखेरि एकछिनपछि दिए जस्तो फिल हुन्थ्यो भने चाहिँ यो चाहिँ इनिसियल पिकअप नै राम्रो रहेछ यसको। जस्ट it's good. अब डुकको बाइकहरू एकदम बलियो हुन्छ हुन त, लुक्स पनि दामी हुन्छ अनि बलियो पनि यस्तै हुन्छ क्या। यो हल्लेर तपाईँहरूलाई डिस्टर्ब त गरेको छैन गाइस। ओके, तपाईँलाई भगाम यहाँ। दाउरा काटेर आउनुभयो रहेछ। जस डबल लोड छौँ, 70को स्पिड पक्रियो। अब हेरौँ। डबल लोड उकालोमा मिठो तानै। नाइस। अब चाहिँ हामी हाइवे आइयो। Okay, let's ride on highway. So let's go. मिठो, हेलमेटै मेरो हल्लिरहेको के। आँखाबाट आँसु आउँथ्यो यार, हेलमेटै पुरा हावाले फ्लोटिङ गराइदिइरहेको थियो। मिठो।
ओए तर ग्राउन्ड क्लियरेन्स राम्रै रहेछ बाइकको। साथीले पहाडी बसेर दशा लाभे लान्छी पनि हुनसक्छ साथी, बिस्तारै कुदाउ भन्दैछन्। आया थोरै चपको छ है, मिठो कर्नरिङ अझै अझै पुरै हान्न पाएन, डबलहरू छ नि त हामी, त्यही भएर। सो गाइस तपाईँहरूलाई अब नेठो नेठो झर्ना आउँछु हामी। यो नै Duke 250 Gen 3 third जेनेरेसनको हो यो। सो it's nice look, एकदमै कुल छ होइन, एकदमै मोन्स्टर लुक्स टाइपको कुल पनि देखिरहेछ। एन्ड तर अगाडि चलाउँदाखेरि चाहिँ यो पुरै देखिँदै देखिँदैन के भने। सो गाइज हामी आएछ झर्ना, यही नै हो हाम्रो एरियाको एकदम ब्युटिफुल झर्ना। हेर्नु यहाँ फेमस, सबजना टक्कजना बसेर भिडियो पनि खिच्नु भएको छ। एन्ड then this is, तर खासै ठुलो त रहन्छ यार। अझ यहाँ उहाँको बाफ त यहाँ आइपुग्छ कि, अहिले पनि त्यति ब्याड त छैन। सो यसो हेरौँ अनि हामी पनि जाउँला है त। पानी पऱ्यो गाइज, अब चाहिँ हामी तुफान पारामा पोखरातिर चल्दिएको, एकदम फिल पावरफुल है। अब 250 जस्तो बाइक रिफाइन्ड भएर आएको छ। यसको इन्जिनमा पनि सामानहरू कम युज भएको छ अरे के, जस्तै हुन्छ नि मुभिङ पार्ट्सहरू जति कम युज भयो नि त्यति ड्युरेबल हुन्छ इन्जिन। सो यो चाहिँ त्यस्तोवाला भर्जनमा हो। त्यसलाई के भन्छ, डिएससी के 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 भन्थ्यो के अरे, मैले त त्यो त याद गरेन। जस चाहिँ ड्युरेबल इन्जिन हो यो। मैले यसको स्पेक्सहरू हेरेको थिएँ, जो राम्रो छ। मलाई यसको राम्रो नराम्रो मलाई बताउनु परेन। तर एउटा कुरा के, जति नयाँ बाइक भयो नि यार कुदाएपछि छ्याङछ्याङ गर्न थालिहाल्छ। सो गाइज आजको ऊ चाहिँ चट्ट पारामा यो bike riding experience, first time riding हो मेरो यो, एकदम फिल पावरफुल